ऊ भागेको होइन, ऊ अन्यायको विरुद्धमा लड्नका लागि के बाँच्न खोजेको, उसलाई जीवनको कुनै मोह थियो, भगवानको भक्त थियो। इन्द्रले यो नभागोस् भन्नका लागि, आफ्नो स्वर्ग रक्षा गर्नका लागि वृत्रासुरको दुईटा हातलाई गएर काटिदिए। हात भनेको पखेटा, दुईटा हात काटिदिएपछि वृत्रासुर अपाङ्ग जस्तो भयो। त्यही बेलामा इन्द्रको विरुद्धमा लड्नका लागि हार मानेन, आत्मसमर्पण गरेन, युद्ध मैदानमा गयो। सकिँदा सके अत्यन्तै अशक्त भएको अपाङ्ग वृत्रासुर आउन लाग्यो। इन्द्रले त्यही बेलामा अघि दधीची ऋषिको हातलाई यन्त्र बनाएका थिए, हातमा टक्क लिएर बडो जोरसँग गएर प्रहार गर्न लाग्यो। ताज फिर्ता गरे इन्द्रले।
देवराज इन्द्रको, देवराज इन्द्रको, देवराज इन्द्रको। महाराज, स्वर्ग फेरि हाम्रो भएको छ महाराज।
हो महाराज, हामीले विजय गरेको छ महाराज।
अब कुनै समस्या हुने छैन। हो महाराज,
हो महाराज,
यसको पनि अन्त्य भएको छ महाराज।
बित्यो महाराज।
त्यो बेलामा प्रेमयुक्त भक्ति गरेको छ। यो अघिल्लो जन्म को थियो र दानव भए पनि भगवानको भक्ति किन गर्यो, यो गर्नुपर्ने कारण के हो भनिकन भागवत श्रवण गराउने परीक्षितलाई शुकदेव स्वामीसँग वृत्रासुरको अघिल्लो जन्मको वृत्तान्तको बारेमा बडो गम्भीर प्रश्न गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विचार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
ल यसलाई लिएर जानुहोस् त, खै हेर कुरिरहेछ, हेर मरिया मान्छे हाँसिरहेछ, हेर यो उचाल्न नसक्ने किन आएको नि? ल 5-7 जना आउनुहोस् त, लिएर जानु।
काखेमा रेशमीको काखेमा राधा।
हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द।
महाराज परीक्षितजी, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत षष्ठ स्कन्धको विषयमा वृत्रासुर नाम गरेको दानवलाई इन्द्रले वध गर्ने बेलामा भगवान परमात्माको अत्यन्तै मृदुभाषी भएर भगवत वाणी बोल्ने काम गर्यो। दानव भएर पनि परमात्माको ध्यान गर्ने यो अघिल्लो जन्ममा को थियो? अब भगवानको केही कृपा नभइकन प्रभुको नाम जपेन होला, यो अघिल्लो जन्मको हो। बडो गम्भीर वाणीमा भागवत सुन्ने वाला परीक्षितले सुन्नुभएको थियो। त्यही बेलामा शुकदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, सबभन्दा पहिला यसको वृत्तान्त सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। किन हो, किन उठ्नुभयो आमाहरू? प्रवचनको टाइममा यो भगवानको भक्ति धारा बगिरहेको बेलामा यो उठ्नु त्यति राम्रो मान्नु। हात जोड्छु, सबैजना बस्नु। म केही समयपछि छोटो विश्राम गर्छु, 10 मिनट मात्रै बढी म विश्राम गर्छु अनि जानु होला। विशेष शौनकादीहरूलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, अब यो वृत्रासुर अघिल्लो जन्ममा एउटा व्यक्ति थियो जसको नाम थियो चित्रकेतु नाम गरेको राजा।
चित्रकेतु भनेको मनमनै चित्र बनाउने। समादरणीय भक्त सज्जनहरू, यो कार्यक्रमलाई एकैछिन विश्राम। हाम्रो बिचमा नेपाली कङ्ग्रेसबाट तारकेश्वर नगरपालिकामा मेयर पदका प्रत्याशी लगायतका अन्य व्यक्तित्वहरू आउनु भएको छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू आउनु भएको छ। उहाँहरूलाई जोरदार ताली समानौँ। उहाँहरूलाई हामी शुभेच्छा शुभकामना पनि दिन चाहन्छु। भागवतको यो अत्यन्तै दिव्य धारा बगिरहेको सन्दर्भमा उहाँलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। श्रीराम थापा हुनुहुन्छ नेपाली कङ्ग्रेसका यस तारकेश्वर नगरपालिकाका मेयरका प्रत्याशी हुनुहुन्छ। उपमेयरको उम्मेद्वार हुनुहुन्छ गीता नेपाली पनि पाल्नु भएको छ। उहाँलाई पनि आएर आसन ग्रहण गर्नका लागि म अनुरोध गर्छु। त्यसै गरी समस्त नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई एकपल्ट जोरदार ताली दिउँ सबै। यस वडाका वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ राधाकृष्ण खड्गी हुनुहुन्छ। उहाँलाई पनि आएर आसन ग्रहण गर्नका लागि मेरो अनुरोध छ। त्यसै गरी राधाकृष्ण अधिकारी, निर्मला अधिकारी, निर्मल लामा, उहाँहरू सबैलाई माथि आउनुको लागि मेरो अनुरोध छ। एकपल्ट जोरदार ताली दिउँ सबैले। म प्रवचनको सिलसिलामै छु। केही समयको प्रवचनबाट म अलिकति थोरै स्थगित गर्न चाहन्छु र अहिले उहाँहरू चुनावी प्रचारमा अगाडि बढिरहनु भएको छ। हामी सबैलाई शुभेच्छा शुभकामना दिन चाहन्छौँ। राष्ट्र निर्माणको महान अभियानमा होमिनु भएको छ र जनजनमा यो अहिले शक्ति विकेन्द्रीकरणको सिद्धान्तलाई अङ्गीकार गरेर स्थानीय निकायमा अधिकारको प्रत्यायोजन गर्ने महान सङ्कल्प लिएर यो अभियानको प्रारम्भ भएको छ। संविधान कार्यान्वयनको चरणमा अगाडि बढेको छ। यो सन्दर्भमा लोकतान्त्रिक अभ्यास मार्फत जनप्रतिनिधि चुन्ने अवसर पनि धेरै समयपछि मिलेको छ। यसै सिलसिलामा हाम्रो बिचमा यस नगरका नेपाली कङ्ग्रेसको तर्फबाट मेयरका प्रत्याशी उम्मेद्वार हुनुहुन्छ आदरणीय श्रीराम थापा र उहाँहरू उपमेयरकी प्रत्याशी हुनुहुन्छ अर्की आदरणीय गीता न्यौपाने। उहाँहरू दुवैजनालाई यो धार्मिक सभामा आफ्ना केही शुभेच्छा व्यक्त गर्नका लागि सर्वप्रथम म उपमेयर गीता न्यौपानेलाई केही शुभेच्छा दिनका लागि म यो ध्वनि यन्त्र प्रदान गर्दछु। सर्वप्रथम उपमेयरलाई, उपमेयरको प्रत्याशीलाई केही शुभेच्छा व्यक्त गर्नका लागि म ध्वनि यन्त्र प्रदान गर्दैछु। आउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट उपमेयरकी प्रत्याशी गीता न्यौपाने।
धन्यवाद, नमस्कार सबैजना, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। नमस्कार दीनबन्धु गुरुज्यूलाई, अनि अर्को वाचक गुरु हुनुहुन्छ, अरू सबैजना गुरुहरूलाई म फेरि पनि नमन भन्न चाहन्छु। यहाँ हजुरहरूको घर दैलो कार्यक्रममा हामी हजुरहरूको यो सप्ताह विद्यालयको लागि हो, विद्यालय गुरुकुल विद्यालयको लागि यहाँ यत्रो ठुलो महायज्ञ हुँदैछ। हजुरहरूको यो महायज्ञको उद्घाटनको दिन पनि हामी यहाँ आएका थियौँ। आज लगभग हामी 4 दिनपछि फेरि हजुरको घर दैलोमा आएको छौँ। यो अत्यन्तै राम्रो कुरा हो। गुरुकुल विद्यालय हाम्रो यो ठाउँमा एकदम आवश्यक कुरा हो र सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरेर यो विद्यालयलाई कसरी हुन्छ यसलाई निरन्तरता दिएर यहाँ चाहिँ हाम्रा धेरै यस्ता गुरुहरूले शिक्षा लिनु छ यो ठाउँमा। सबैजना शिक्षा नभइकन, शिक्षा नै हाम्रो उज्यालो ज्योति हो, शिक्षा नभइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई मनन गरेर चाहिँ सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशाका साथ हामी यहाँ अगाडि आएका छौँ। र यही माइक चाहिँ मेरो हातमा परेको खण्डमा म यहाँहरू सबैलाई एकमुष्ट रूपमा चाहिँ हुन त मैले धार्मिक स्थलमा भन्न पनि मिल्छ कि मिल्दैन मलाई अलिक त्यो थाहा छैन, फेरि एकचोटि म किनभने आज चुनाव प्रचार प्रसारको कारणले चाहिँ हजुरहरूको यो महायज्ञमा पनि अनि घर दैलोमा नै आएको कारणले गर्दाखेरि चाहिँ सबैजनालाई जय नेपाल भनेर त्यही अब जय नेपाल जय नेपाल भनेपछि हजुरहरूले बुझ्नुहुन्छ होइन। जय नेपालको न्यानो अभिवादन टक्र्याउँदै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हार्दिक साधुवाद, आभार व्यक्त गर्दछु गीता नेपालीजीलाई। उहाँलाई शुभेच्छा शुभकामना पनि प्रदान गर्छु। र यसै गरी मेयरका उम्मेद्वार हुनुहुन्छ नेपाली काङ्ग्रेस तर्फबाट मेयरका प्रत्याशी श्रीराम थापाजीलाई केही शुभकामना दिनका लागि यो ध्वनि यन्त्र प्रदान गर्दछु। त्योभन्दा अगाडि उहाँको तर्फबाट यस महान अभियानका लागि 1,11,111 व्यक्तिगत तर्फबाट दान गर्नुभयो। ताली छ। धन्यवाद। उहाँको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नति, उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु म। जय होस्।
आदरणीय पूजनीय गुरु दिनबन्धु पोखरेलज्यू र उपवाचकज्यू र वाद्यवादन समूहका आदरणीय दाजुभाइहरू र यहाँ उपस्थित हुनुभएका मेरा नेपाली काङ्ग्रेसका तारकेश्वर नगरका प्रत्याशी उम्मेदवार, उपमेयर, वडा अध्यक्ष र सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न वडाबाट विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूमा म नेपाली काङ्ग्रेस तारकेश्वर नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई अभिवादन तथा ढोग व्यक्त गर्न चाहन्छु। जय नेपालको न्यानोले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि यहाँहरूकै छत्र छायामा रहेर, यहाँहरूकै घर दैलोमा रहेर र यो राजनीतिको हरेक विकास निर्माणको कार्यमा मेरो आत्मादेखि नै कसैको एक रुपियाँ पनि बदमासी नगरिकन निरन्तर मैले चाहिँ विकास निर्माणको काम गर्दै नेपाली काङ्ग्रेसको झन्डा बोकेर हिँडेको थिएँ। त्यसकै प्रतिस्वरूप अहिले मलाई पार्टीले मेयर जस्तो गरिमामय पदमा र एउटा उठ्नको लागि टिकट दिएको छ। यो तपाईँहरू सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीले श्रीराम थापा भनेको राम्रो मान्छे हो, यसले राम्रो काम गर्छ, यसले राम्रो विकास निर्माणको काम गरेको थियो भन्ने यहाँहरूको सिफारिसले आज मैले यो टिकट पाएको छु। र मलाई लाग्छ र यहाँहरूको यो मेरो योगदान होइन, यहाँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीको र यो काभ्रेस्थलीको इज्जतको कुरा हो र यो काभ्रेस्थली वडा नम्बर 2 को इज्जतको कुरा हो। र अब भोलि गएर मैले अब यहाँहरूलाई विनम्र के मेरो अनुरोध के छ भने, जस्तो अहिले मैले तपाईँहरूको घर दैलोमा गएर छोटो समयको कारणले गर्दाखेरि दैलामा गएर मलाई भोट दिनुहोस् भनेर मैले माग्न पनि सकिनँ र एउटा टोल टोलमा गएर सरर हिँडेर नमस्कार गरेर हिँड्न पर्ने बाध्यता भयो। र मलाई यो विश्वास छ कि तपाईँले यहाँको एउटा किसानको छोरो, एउटा छिमेकीको नाताले मलाई र मेयर लगायत यो हाम्रो 7वटा पदमा जस्तो उपमेयर हाम्रो गीताजी लगायत हाम्रो अध्यक्ष राधाकृष्ण खड्की लगायत निर्मल लामा लगायतका टिमलाई र रुखमा छाप लगाएर 7वटा छाप लगाएर अत्याधिक बहुमतले जिताउनु हुनेछ। र यदि तपाईँले जिताउनु भयो भने तपाईँहरूको चाहिने मतको जहिले पनि कदर गर्नेछु र तपाईँहरूको ले दिएको जुन सुझावको सिरोपर गरेर विकास निर्माण कार्यमा लाग्नेछु। र अब पनि तपाईँहरूले जस्तो म यो काभ्रेस्थलीमा जन्मेको मान्छे, मेरा प्रत्याशी मेरो जुन अपोजिट अब साथी भनौँ, अब चाहिँ नि अब एमाले लगायतका विभिन्न पार्टीका जुन मेयरका उम्मेदवारहरू हामीभन्दा धेरै टाढा जस्तो नेपाल टारबाट उठ्नु भएको छ, तपाईँहरूले यति विश्वास गर्नु कि श्रीराम थापा यदि नेपाली काङ्ग्रेसको नभइकन सम्पूर्ण जनताको उम्मेदवार हो भन्ने कुरा सोच्नु। मैले पार्टीमा जहिले पनि पद पाउँदा पार्टी सत्तामा रहँदाखेरि कसैलाई पनि काखा र पाखा र यो विपक्षी हो, यसको काम गर्नु हुँदैन, यो मेरो पार्टीको मान्छे हो, यसलाई मात्रै काम गर्नुपर्छ भन्ने मैले भेदभाव गरिनँ। ल श्रीराम सर, म एउटा यहाँको पहिले पनि तपाईँको छोराछोरीलाई दुई चार क ख पढाएको मान्छे हुँ र म जहिले पनि के भन्थेँ भन्दा र जहिले पनि यो श्रीराम सरलाई गएर यो काम भनिदियो भने उहाँले गर्नुहुन्छ भन्नुहुन्थ्यो। जुन पार्टीको आए पनि मैले गर्नुपर्ने कर्तव्य मैले गर्दै आएको छु। र जस्तो वृहत शान्ति धामको विषयमा पनि तपाईँहरूलाई थाहा छ, 4 वर्षसम्म तपाईँहरूको चाहिँ नि कति दुःख पाउनुभयो, त्यसमा मैले अग्रसर भएर त्यो काम सफल गरेर देखाएँ र तपाईँहरूलाई मैले भनेको थिएँ यो काम निश्चित रूपमा हुन्छ भनेको थिएँ, त्यो भएर छोड्यो। जस्तो अहिले यो सिमलेश्वरको गुरुकुलको विषयमा पनि चित्रलेखा यादवका जुन स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, त्यहाँ हाम्रो टिम गएर सबै गएर रिक्वेस्ट गरेर हामीले कोटा ल्याउन सफल भयौँ र आज यो प्राङ्गणमा अहिले हामीले यो सप्ताह कार्यक्रम लगाएर त्यसैको भवन निर्माणार्थ अहिले जुन हामी जुटेका छौँ र त्यो काममा पनि मैले धेरै सहयोग पुर्याएको थिएँ। र अब यो धार्मिक कार्यक्रम भएको हुनाले धेरै भाषण गर्न म चाहन्न र यहाँहरूले माया गरेर जुन यो नेपाली काङ्ग्रेसको जुन 7वटा टिमलाई एउटा अमूल्य भोट दिएर यहाँहरूले विश्वास गरिदिनु हुनेछ। र किन भन्दाखेरि तपाईँहरूले आज यो तारकेश्वर नगरको ढुकुटीको साँचो सुम्पिँदै हुनुहुन्छ र तपाईँले कर तिरेको त्यो पैसा दुरुपयोग नहुने व्यक्तिलाई तपाईँहरूले सिफारिस गरेर मतदान गर्नु होस् भन्ने तपाईँको आह्वान गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु र पछि भेट्नेछु र विजय।
उहाँलाई शुभकामना पनि व्यक्त गर्छु। र यस वडाका वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ राधाकृष्ण खड्गी, उहाँले पनि केही
हाम्रो सहायक गुरु तारकेश्वरका मेयर, हाम्रो अहिले मेयरमा उठ्नुभएका हाम्रा आदरणीय दाजु श्रीराम थापा, यस्तै गरी हाम्रा म्याम गीता नेउपानेज्यू र यस्तै गरी सम्पूर्ण उपस्थित भएका हुनुभएका सज्जनवृन्द र उपस्थित रहनुभएका आमा दिदी दाजुभाइ तथा सम्पूर्ण मामा मेरो हार्दिक न्यानो अभिवादन र नमस्कार र साथसाथै जय नेपाल पनि। र आज साँच्चीकै मलाई एउटा ज्यादै नै खुसी लागिरहेको छ। आज सिमलेश्वर महादेव परिसरमा आज यत्रो महायज्ञ उद्देश्य साँच्चीकै राम्रो लागेर हामी पनि यसलाई दिन रात औरात नभनिकन हिजोदेखि पनि हामी पनि अलिकति साथ सहयोग गर्दै आएका छौँ। र आज चाहिँ धार्मिक सनातनीको हिसाब किताबले आज गुरुकुल जस्तो पवित्र स्थल आज यो ठाउँमा निर्माण हुन गइरहेको छ। यसमा सबैको साथ सहयोग हुनैपर्छ र हाम्रो त्यो कर्तव्य पनि हो र हामीले साथ सहयोग गर्नु पनि प्रतिबद्धता पनि म गर्न चाहन्छु। र आज हामी अलिकति चाहिँ यो चुनावी लहरमा आज चाहिँ घर दैलो गर्ने क्रममा भए पनि आज हाम्रा चाहिँ यहाँका अध्यक्ष हाम्रा चाहिँ मित्रहरूले हाम्रो अनिलजीहरू सबैले आउनु पर्यो, आउनुहोस् भन्ने हिसाब किताबले पनि आज समय साह्रै नै टाइट हुँदाखेरि पनि एकचोटि आज त्यहाँ कम्तीमा पनि दिनको एकचोटि सकिन्छ भने पुग्नै पर्छ भन्ने हिसाबले पनि आज सबै कुराहरूलाई अलिकति पर ठाँटी राखेर पनि हामी यहाँ उपस्थित भएका छौँ। यत्रो एउटा श्रद्धालु हाम्रो भक्तजन आमा दिदीबहिनी दाजुभाइहरूले देख्दाखेरि ज्यादै नै खुसी लागेको छ। अब पक्कै पनि हाम्रो विद्यालय बन्नेछ र हाम्रो हात हो, हामीले बनाउनु पनि पर्नेछ। र हिजोको दिनमा पनि म एउटा सामान्य एउटा नागरिक मञ्चको संयोजक मात्रै भएर रहँदाखेरि पनि यो सिमलेश्वर महादेवको यो हाम्रो चाहिँ यो विद्यापीठ हाम्रो चाहिँ बन्नुपर्छ, यो विराटन सनातन धर्म गुरुकुल बन्नुपर्छ भनेर सुरुमा 4 लाख रुपियाँ मैले नै सुरुवात गराइदिएको थिएँ। आज त्यो 4 लाखबाट सुरु हुँदै गएर आज फेरि अर्को वर्ष पनि 4 लाख, आज त्यही रकमबाट हामीले चाहिँ ल होइन यसरी पनि जानुपर्छ भनेर हाम्रो सबै साथीभाइहरूको सहयोगबाट आज हाम्रो सुरुवात भएको पछाडि देखिरहनु भएको छ। मैले सबै सहयोगको हिसाब किताबमा सानो सहयोग गर्न खोजेको छु। मैले 33,333 रुपियाँ चाहिँ मैले दान गर्ने प्रण गरेँ। हस् त धन्यवाद, नमस्कार। मैले यही सक्ने गरेँ। हस् त धन्यवाद, नमस्कार।
ल आभार व्यक्त गर्दछु आदरणीय राधाकृष्ण खड्गीजीलाई, उहाँलाई पनि शुभकामना शुभेच्छा व्यक्त गर्दछु। र अर्को समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय कृष्णमान श्रेष्ठ, उहाँलाई पनि मण्डप परिसरमै आएर आसन ग्रहण गर्नको लागि मेरो अनुरोध छ। मेयरका प्रत्याशी आदरणीय श्रीराम थापाजीबाट दान गरिसक्नु भएको छ 1,11,111। उपमेयरका प्रत्याशी हुनुहुन्छ आदरणीय गीता न्यौपानेजीबाट पनि यस अभियानका लागि 55,555 दान गर्नुभएको छ। सम्मानका लागि ताली। हाम्रो पुरानो म त कृष्णमान श्रेष्ठ अर्कै सोचेर यहाँ उहाँसँग त मेरो 10 वर्ष अगाडिबाट सम्बन्ध अत्यन्तै राम्रो सम्बन्ध। पुरानो नेता पनि हुनुहुन्छ उहाँ, नेपाली कङ्ग्रेसका समाजसेवी हुनुहुन्छ। उहाँसँग यसरी नै 7 दिन बिताउने अवसर पनि मिलेको थियो। आज फेरि धेरै कालपछि भेट भयो। सम्मानका लागि एउटा जोरदार ताली दिनुहोस् न। हुनुहुन्छ आदरणीय बुद्ध रत्न खड्गी, उहाँ पनि सँगै हुनुहुन्छ। उहाँलाई एकपल्ट जोरदार ताली दिनु। बुद्ध रत्न खड्गी एकपल्ट उठिदिनका लागि मेरो अनुरोध छ। चुनाव प्रचारको हतारमा हुनुहुन्छ, रोक्न पनि गाह्रो। अहिले सेकेन्ड सेकेन्ड महत्त्व छ उहाँहरूको। एकपटक संयुक्त रूपमा नाच्नका लागि मेरो अनुरोध छ।
श्री राम जय जय राम।
त्योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो, फेरि सहयोग गर्नुभएको छ। अहिले 20,111 सहयोग गर्नुभएको छ। ताली दिनुहोस्। एकपटक नाच्नका लागि मेरो अनुरोध छ।
घुँघरूको तालमा पसे प्रेम जालमा, पसे प्रेम जालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा। राधिकाको साथमा, उनी प्रभु परमात्माको बाँसुरी छ हातमा, उनी प्रभु परमात्माको बाँसुरी छ हातमा। राधा नाचे कृष्ण नाचे, राधा कृष्ण नाचे घुँघरूको तालमा, राधा कृष्ण नाचे घुँघरूको तालमा, पसे प्रेम जालमा, पसे प्रेम जालमा, घुँघरूको तालमा, घुँघरूको तालमा।
प्रति मेरो सम्मान जाहेर छ, प्रणाम गर्नेछु। गएको छ, अत्यन्तै खुसीको कुरा हो। मलाई लाग्छ 15-17 वर्ष अगाडिको फोटो मैले अस्ति एकचोटि फेला पारेको थिएँ। यहाँ एउटा कार्यक्रम गरेको बेलाको म केटाकेटी नै भएको बेला आएको एउटा तस्बिर पनि मैले फेला चाहिँ पारेको थिएँ र मलाई अत्यन्तै खुसी लागेको छ। दिनबन्धु गुरुसँग सप्ताहकै क्रममा हामीले आयोजना पनि गरेका थियौँ। धेरै उहाँको सामिप्यमा रहेर सप्ताह लाउने मौका पनि जुरिएको थियो र पटक पटक उहाँलाई यस्तो सप्ताह कार्यक्रममा चाहिँ भेट हुन्छ र उहाँ अत्यन्तै यस्तो सप्ताह कार्यक्रम गरेर देशैभरि एक किसिमको विकासको नायकको रूपमा उहाँ चाहिँ चिनिनु भएको छ र हाम्रो यस ठाउँलाई पनि उहाँले गुरुकुल विद्यालय बनाउनका लागि जुन योगदान गर्नुभएको छ त्यो योगदान हामी यस काभ्रेस्थली वडा नम्बर 2 का लागि अत्यन्तै अविस्मरणीय विशेष हाम्रो चाहिँ नि सम्झन लायक हुनेछ। र यो गुरुकुल विद्यालय निर्माणका लागि मैले यस सञ्चालक समितिसँग सहकार्य गरेर वस्तुगत सहयोग या नगद सहयोग छलफल गरेर मैले त्यो पछि सघाउने छु। अहिलेलाई मैले कुनै अङ्क खासै बोलिनँ र पछि मैले छलफल गरेरै यो कुरा मैले भन्ने छु र उहाँहरूलाई चित्त बुझ्ने अङ्क अथवा मेरो योगदानका बारेमा मैले सहयोग गर्नेछु भन्दै मेरो थोरै सानो मन्तव्य यहीँ राखेँ। र मन्तव्यका लागि गुरुले जुन चाहिँ
कृष्णमान श्रेष्ठ।